Sabasta Entertainment. Fresh news.
So team राजुको प्रतिनिधित्व गर्दै The Voice of Nepal Season 2 को टप 4 फाइनलिस्टको रूपमा पुग्नु भएको छ। सो सनिश, अबको केही बेरमा नै हामी रिजल्ट थाहा पाउनेछौँ, तर त्योभन्दा अगाडि जो जो कोच राजु, टिम राजुलाई प्रतिनिधित्व गर्दै सनिश श्रेष्ठ पुग्नु भएको छ ग्रान्ड फिनालीमा। सो सनिशलाई के भन्न चाहनुहुन्छ यहाँ?
अब विनर भनेको त एउटै मात्रै हुन्छ, तर चारजनामा चारैजना विनर हो होइन। आज जो विनर भए पनि मेरो लागि सबै बराबर हो। सनिशले जित्यो भने म खुसी हुन्छु, जितेन भने पनि म खुसी नै हुन्छु, किनभने चारैजना विनर हो। Keep shining, keep rocking, keep moving forward. मन सधैँ बलियो राख्नु and keep smiling.
Thank you so much.
Alright, yes, smile king coach Raju र यसै गरी चक्लेटी किङ सनिश श्रेष्ठ जोडी निकै नै सुहाइरहेको छ भोइस अफ नेपाल सिजन 2 को यो मञ्चमा। सो रिजल्ट आउनुभन्दा अगाडि तपाईँ आफ्नो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ Sanish Shrestha?
First of all त सबैजनालाई नमस्ते अनि धेरै धेरै धन्यवाद, यति धेरै माया र साथ पाएको छु। अब यो सोबाट, यो सोमा, यो फिनालेमा जिते पनि नजिते पनि हजुरहरूको मनमा यति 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 नाम कमाउन सकेको छु, त्यसको लागि चाहिँ म केही शब्द नै छैन मलाई, मेरो मनमा केही शब्द नै छैन, म हल्का नर्भस पनि भइरहेको छु अहिले। Thank you so so much each and every one of you for all the love and support. I'm really blessed.
Alright, yes. So team राजुको प्रतिनिधित्व गर्दै The Voice of Nepal Season 2 को टप 4 फाइनलिस्टको रूपमा पुग्नु भएको छ। सो सनिश, अबको केही बेरमा नै हामी रिजल्ट थाहा पाउनेछौँ, तर त्योभन्दा अगाडि जो जो कोच राजु, टिम राजुलाई प्रतिनिधित्व गर्दै सनिश श्रेष्ठ पुग्नु भएको छ ग्रान्ड फिनालीमा। सो सनिशलाई के भन्न चाहनुहुन्छ यहाँ?
अब विनर भनेको त एउटै मात्रै हुन्छ, तर चारजनामा चारैजना विनर हो होइन। आज जो विनर भए पनि मेरो लागि सबै बराबर हो। सनिशले जित्यो भने म खुसी हुन्छु, जितेन भने पनि म खुसी नै हुन्छु, किनभने चारैजना विनर हो। Keep shining, keep rocking, keep moving forward. मन सधैँ बलियो राख्नु and keep smiling.
Thank you so much.
Alright, yes, smile king coach Raju र यसै गरी चक्लेटी किङ सनिश श्रेष्ठ जोडी निकै नै सुहाइरहेको छ भोइस अफ नेपाल सिजन 2 को यो मञ्चमा। सो रिजल्ट आउनुभन्दा अगाडि तपाईँ आफ्नो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ सनिश श्रेष्ठ?
फर्स्ट अफ अल त सबैजनालाई नमस्ते अनि धेरै धेरै धन्यवाद, यति धेरै माया र साथ पाएको छु। अब यो सोबाट, यो सोमा, यो फिनालेमा जिते पनि नजिते पनि हजुरहरूको मनमा यति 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 नाम कमाउन सकेको छु, त्यसको लागि चाहिँ म केही शब्द नै छैन मलाई, मेरो मनमा केही शब्द नै छैन। म हल्का नर्भस पनि भइरहेको छु अहिले। Thank you so so much each and every one of you for all the love and support. I'm really blessed.
All right, yes, thank you very much and wish you all the best, Sanish. Thank you very much.
Thank you so much.
See you in a while. Thank you.
सकिसकेको छ।
Welcome back, ladies and gentlemen, one more time. Himalaya टेलिभिजनमा यहाँहरू हेरिराख्नु भएको छ United Cements presents The Voice of Nepal, powered by NIC Asia Bank and ING Group, co-sponsored by Lotus White Glow and Hero. अब हामी लाग्दैछौँ रिजल्टतर्फ। यस आज सिजन 2 को ग्रान्ड फिनाले लगभग रातिको 11 बज्न लागिसकेको छ। यति धेरै सङ्ख्यामा अडियन्सहरू यहाँ भोइस अफ नेपाललाई माया गरेर आइदिनु भएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। को बन्दैछ त आज विनर? एकदमै मिक्स नेम यहाँ मैले पाइरहेको छु। राम लिम्बू, सनिश श्रेष्ठ, आरिफ राव या विकास लिम्बू, को बन्दैछ त आज The Voice of Nepal season 2 को विजेता? Well, result announce गर्नुभन्दा अगाडि यहाँ पुरस्कार हस्तान्तरण गरिदिनुको लागि म यहाँ मञ्चमा निम्त्याउन चाहन्छु हिमालय टेलिभिजन एचडीका चेयरपर्सन धर्मराज भूषाल सरलाई, यसै गरी म्यानेजिङ डाइरेक्टर श्याम कडेल सरलाई, त्यसै गरी स्पोन्सरको तर्फबाट हाम्रो टाइटल स्पोन्सर जो हुनुहुन्छ विकास दुगर म्यानेजिङ डाइरेक्टर, उहाँलाई पनि हामी यहाँ, विकास दुगर सरलाई पनि हामी यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ युनाइटेड सिमेन्ट्सका। यसै गरी युनाइटेड सिमेन्ट्सका सिइओ माधव तिमिल्सिना सरलाई पनि हामी यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। एनआइसी एसिया ब्याङ्कका सिबिओ अर्जुन कन्हैया सरलाई पनि हामी यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। हिमालयन टेलिभिजनका भिपी शम्भु गुरागाईज्यूलाई पनि हामी यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। एएनसी इभेन्ट म्यानेजमेन्टलाई यहाँ रिप्रेजेन्ट गर्दै यहाँ स्टेजमा आइदिनुको लागि किरण महतज्यू र यसै गरी कल्याण महतज्यूलाई पनि हामी यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। सँगसँगै पाइनियर मोटरकर्प्सका जेनरल म्यानेजर ज्ञानेन्द्र चन्द्रज्यूलाई पनि हामी यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। मुटुको धड्कन कतिको बढिरहेको छ? यसै गरी प्रभु ग्रुप अफ कम्पनीजका चेयरपर्सन देवी भट्टचनज्यूलाई पनि हामी यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। स्वागत छ देवी भट्टचन sir.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.